नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। श्राद्ध के गर्नै पर्छ? श्राद्ध नगरे के हुन्छ? मैले एकोदिष्ट श्राद्ध त जुन मृत्यु तिथिको हुन्छ, वर्ष दिन वर्ष दिनमा गर्ने श्राद्ध त गर्छु, तर यो सोह्र श्राद्ध भन्ने गरेको छैन। सोह्र श्राद्ध पनि के अनिवार्य रूपमा गर्नै पर्छ? सोह्र श्राद्ध नगरे के हुन्छ? यस्ता केही प्रश्नहरूको उत्तर लिएर आज म तपाईहरूमाझ आएको छु। अब श्राद्ध श्रद्धापूर्वक अर्पण गरिने चिज नै श्राद्ध हो। श्रद्धया दियते यत्तत् श्राद्धम भनेर बताइएको छ श्राद्धको अर्थ। श्राद्धको अर्थ श्रद्धापूर्वक हामीले जे चिज दिन्छौँ पितृका लागि त्यो पदार्थ अथवा त्यो दान, हविष्यान्न होस्, तिल होस्, कुश होस् अथवा पिण्ड, तर्पण, वस्त्र जे दिन्छौँ हामीले त्यो नै श्राद्ध हो। श्राद्ध कर्म हामीले के का निमित्त गर्ने हो त भन्दाखेरि पितृको ऋण चुकाउनका निमित्त। मान्छे जन्मिँदाखेरि तीनवटा ऋण लिएर जन्मिएको हुन्छ भनिन्छ। एउटा देव ऋण, देवताको ऋण, एउटा पितृ ऋण र एउटा ऋषि ऋण। मान्छेले तीनवटा ऋण लिएर जन्मिएको हुन्छ। पितृ ऋण भन्ने बित्तिकै फेरि बाउको मात्रै ऋण हुन्छ त, आमाको ऋण हुँदैन भन्नु होला। पितृ शब्दको अर्थ यहाँनिर आमा बुवा भन्ने अर्थ हो है। मान्छे जन्मिँदाखेरि नै आमा बुवाको ऋण लिएर जन्मिएको हुन्छ। त्यो आमा बुवाको ऋण जुन आमाले 10 महिनासम्म जुन त्यो गर्भमा राखेर जन्माइन्, जसले चाहिँ 10 धारा दुध खुवाइन्, उनको ऋण चुक्ता गर्न त्यो छोराले सक्दैन। जुन बाबाले उसलाई हुर्काउनका निमित्त जुन सङ्घर्ष गर्यो त्यसको ऋण छोराले जति गरे पनि, सुनैको महलमा राखे पनि, सुनैको थालमा खुवाए पनि, सुनैको कलशले चाहिँ जुठाउने, यहाँसम्म कि टोयलेटमा समेत सुनका भाँडा राखिदिए पनि त्यसले त्यो चुकाउन सक्दैन। त मान्छे जन्मिँदै तीनवटा ऋण लिएर जन्मिएको हुन्छ। ऋषिहरूको आदर सत्कार पूजा गर्नाले हैन ऋषि ऋण चुक्ता हुन्छ। ऋषिहरूको, पितृहरूको आदर सम्मान, जीवित छँदासम्म आदर सम्मान उहाँको लागि प्रसन्न राख्ने र मृत्यु पश्चात उहाँका निमित्त आफ्नो धर्म संस्कार अनुसार कर्म गरिदिनाले पितृऋण मुक्त हुन्छ। देवताप्रतिको भक्ति, देवताको पूजा आराधना र देवताको मन्त्र जप, देवताको दर्शनले देवऋण मुक्त हुन्छ। यदि व्यक्तिले जीवित हुँदासम्म पनि सम्मान गर्दैन भने त्यो व्यक्तिले मरेपछि श्राद्ध गर्न आवश्यकता छैन। किनकि श्रद्धा नभएको व्यक्तिले आफ्नो बाबामा जीवित हुँदा जो श्रद्धा छैन त्यसले मरेपछि के को श्राद्ध गर्नु पर्यो? त्यो देखाउने, समाजलाई देखाउने तरिकाले त्यो गर्न आवश्यक छैन। कतिको चित्त दुखोस् त्यो हामीलाई मतलबको कुरा भएन। चित्त दुखोस् अथवा कहीँ चाहिँ खुसी होस् भन्ने कुरासित हामी मतलब राख्दैनौँ। त श्राद्ध भने के हो त भन्दाखेरि श्रद्धा हो। त आफ्नो आमा बुवा जिउँदो हुनुहुन्छ भने पनि उहाँलाई श्रद्धापूर्वक सम्मान गर्न पर्यो। सम्मान त गर्छन् कतिपय व्यक्तिले देखाउनलाई गर्छन्, फलानुको बुवा यस्तो ठाउँमा बस्नु भएको छ भन्ने पार्नका लागि, फलानुको बुवाले त राम्रो कपडा लाउनु भएको छ, फलानुको आमालाई त ए गरगाना झापी झापी छ भन्ने गर्नको लागि। देखावटी श्रद्धा होइन, देखावटीका लागि सम्मान होइन। कस्तो सम्मान हुनु पर्यो त भन्दाखेरि जीवित हुँदाखेरि श्रद्धापूर्वकको सम्मान हुनु पर्यो। त्यो के हो त भन्दाखेरि बल्ल पुत्रको कर्तव्य हो। त्यो भयो भने बल्ल सन्तान त्यो पितृऋणबाट मुक्त हुन्छन्। जीवित हुँदासम्म यो गर्नुपर्छ र मृत्युपछि फेरि हाम्रो धर्म संस्कारले अन्तिम संस्कार पनि विधिपूर्वक हुनुपर्छ, मृत्यु संस्कार पनि विधिपूर्वक हुनुपर्दछ। र सन्तानको कर्तव्य आमा बुवाको मृत्यु भइसके पछाडि 13 दिनसम्मको काजक्रिया, वर्ष दिनसम्मका काम सँगै हरेक वर्ष गरिने एकोदिष्ट जुन मृत्यु तिथिमा गरिने वर्ष दिन वर्ष दिनमा गरिने श्राद्ध र सोह्र श्राद्ध गर्नै पर्ने हुन्छ। यहाँनिर यदि श्राद्ध गर्दैन भने उसले मेरा बाआमा भन्ने उसलाई अधिकार हुँदैन भनेको छ। त्यो कुपुत्र, त्यो सन्तानै होइन, उसका लागि त्यो सन्तानै होइन, उसको ती बाआमाका लागि त्यो कुपुत्र हो, खराब छोरा हो, त्यो असल छोरा होइन। त कुपुत्रसँग त अब बाआमाको त्यो कनेक्सन हुने कुरा भएन।
त सन्तानले बाबाआमाको श्राद्ध गर्नै पर्छ। हाम्रो शास्त्रमा के भने अब अहिले कतिपय व्यक्तिले भन्छन् जीवित हुँदासम्म चाहिँ यो नगर्ने, मरेपछि चाहिँ यस्तो गर्ने इत्यादि कुराहरू गर्छन्। त्यो कुरा केवल नबुझेर गरिएको कुरा हो र जुन विदेशीले हाम्रो धर्म संस्कारलाई मास्नका निमित्त जुन किसिमले अट्याक गरेका छन् त्यसको एउटा प्रतिफल मात्रै हो, अरू कुरा केही पनि होइन। श्राद्ध कर्मबाट चाहिँ व्यक्तिले आफ्नो आफन्त, आफ्नो चाहिँ कुल कुटुम्बलाई मात्र नभएर उसले चाहिँ ब्रह्मादेखि लिएर तृण झार कीट पतिङ्गरसम्मका प्राणीलाई श्राद्धले चाहिँ तृप्त गराउँदछ। आ ब्रह्मस्तम्भ पर्यन्तम भनेर तपाईँले तर्पण दिँदाखेरि एउटा गुरुहरूले तर्पण, तपाईँ तर्पण दिइरहनुहोस् म गर्छु भनेर भन्नुहुन्छ नि, आ ब्रह्मस्तम्भ पर्यन्तम, ब्रह्माजीदेखि लिएर अहिले भएका कीट पतङ्गसम्मलाई चाहिँ हामीले तर्पण दिन्छौँ, जसले चाहिँ के हुन्छ भन्दाखेरि सबै प्राणी चाहिँ तृप्त हुन्छन्। त हामीले तर्पण दिएनौँ, श्राद्ध गरेनौँ भने ती सबै प्राणी अतृप्त हुन्छन्, जसले गर्दाखेरि अशान्ति बढ्दछ, हैन। पितृको पूजा भनेको चाहिँ फेरि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि त्यो साक्षात् विष्णु भगवानको पूजा पनि हो भनेर चाहिँ बताइएको छ। र कोही व्यक्तिले भनेका छन् पितृलाई हामीले श्राद्धमा समर्पित गरेको चिज वस्तुहरू त्यो पितृलाई कसरी प्राप्त हुन्छ त भनेर चाहिँ कति व्यक्तिले भनेका छन्। यो विषयमा के छ त भन्दाखेरि कर्मको भिन्नताको कारण व्यक्तिको मृत्यु पश्चात उसको गति कस्तो भएको छ, उसको गति उसको आफ्नो कर्म अनुसार भिन्न भिन्न हुन्छ। कोही देवता हुन्छन् त कोही पितृ हुन्छन्, कोही प्रेत हुन्छन्, कोही हात्ती हुन्छन्, कोही कमिला हुन्छन्, कोही वृक्ष हुन्छन्, कोही तृण हुन्छन्। त यो तब मनमा यो शङ्का हुन्छ कि त्यो सानो पिण्ड त्यो अलग अलग योनिमा पितृहरूलाई कसरी मिल्दछ त भनेर भन्ने विषयमा स्कन्द पुराणमा यसको विषयमा एउटा बडो मिठो कथा बताइएको छ। के भनिएको छ त भन्दाखेरि हामीले दिएको पिण्ड तर्पणहरू हामीले जे दिएका छौँ त्यो मरेर गएको व्यक्ति जुन योनिमा गएर जन्मेको छ ऊ जस्तो छ उसलाई जस्तो तरिकाबाट आवश्यकता हुन्छ त्यस्तै रूपमा चाहिँ उसलाई प्राप्त हुन्छ। जस्तै उदाहरणको लागि तपाईसँग नेपाली पैसा छ, तपाईले 5 भाइ छोरालाई पैसा पठाउनु पर्ने छ। अब तपाईले दिने त नेपाली पैसा नै हो, त्यो तपाईले यहाँबाट पठाउँदा पो नेपाली पैसा पठाउनुहुन्छ। जापानमा झिक्ने छोराले जापानिज पैसा झिक्छ, अमेरिकामा झिक्ने छोराले डलरको रूपमा झिक्छ पाउँछ, भारतमा भएकाले भारतीय रुपियाँको रूपमा पाउँछ, थाइल्यान्डमा भएको व्यक्तिले थाइल्यान्डको रूपमा पाउँछ, अथवा ऊ जुन देशमा छ जुन अवस्थामा छ, हामीले त नेपाली हो नि पैसा पठाएको त, तर उसले त्यही रूपमा आफ्नो देश र ठाउँ अनुसार त्यो हामीले पठाएको पैसा प्राप्त गर्दछ। हो, त्यस्तै गरेर हामीले दिएको तिल तर्पण पिण्डहरू पनि ऊ जस्तो योनिमा छ त्यस्तै भएर प्राप्त गर्दछ। यदि उदाहरणको लागि तपाईले के बुझ्नुहोस् भन्दाखेरि ऊ देवता भएको छ भने उसले त्यही अनुसारले प्राप्त गर्दछ, र यदि ऊ पतिङ्गर भएर गएको भएको छ भने उसले त्यस्तै अवस्थामा प्राप्त गर्दछ। त्यो भएको कारणले कसरी प्राप्त गर्छ भन्ने विषयमा त हामीले पठाएको पैसा त्यो जापानमा पनि त नेपाली पैसा प्राप्त गर्नु पर्थ्यो नि, गर्दैन, उसले जापानिज पैसा प्राप्त गर्छ भने जस्तो त्यसरी नै प्राप्त गर्छ। त अब यसको कथाको विषयमा धेरै कुराहरू छन्, मैले त्यतातिर जानकारी गराउन खोजेँ। अब श्राद्ध नगर्नाले के हुन्छ भन्ने विषयमा चाहिँ चर्चा परिचर्चा छ र श्राद्ध गर्नै पर्ने हुन्छ अनिवार्य रूपमा, र सोह्र श्राद्ध पनि अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। श्राद्ध जुन वर्ष दिनमा गर्छौँ त्यो भनेको नित्य श्राद्ध हो र सोह्र श्राद्ध पनि नित्य श्राद्ध हो। सोह्र एक वर्ष दिनमा गरिने श्राद्ध जुन हाम्रो एक वर्ष पितृको एक दिन हुन्छ, त्यो चाहिँ उनीहरूले दिनकै खाना हो, हैन। अनि चाहिँ पितृपक्षमा गरिने श्राद्धले चाहिँ उनीहरूलाई वर्षभरिलाई, उनीहरूको वर्षभरिलाई उनीहरूलाई तृप्ति दिन्छ। पितृपक्षमा पितृहरू मेरा सन्तानले मेरो वंशले मेरा निमित्त पिण्डदान जलदान गर्छ कि गर्दैन भनेर आशा गरेर आएका हुन्छन्। यदि हामीले श्राद्ध गरेनौँ भने उनीहरू पितृपक्षमा आएका पितृहरू सन्तानले मेरा निमित्त गर्छ कि भन्दै उनीहरूले चाहिँ कुरिरहेका हुन्छन् र यदि उसले अन्तिमसम्म पनि भनेको चाहिँ कार्तिकी औँसी जुन चाहिँ हामी गाईतिहारी औँसी भन्छौँ, गाईतिहारी औँसीसम्म पनि उसले चाहिँ 16 श्राद्ध गरेन भने पितृहरू निराश भएर फर्किन्छन् भनिएको छ। त्यसैले 16 श्राद्ध हामीले गर्नै पर्दछ। जस्तै 16 श्राद्धको समयमा यदि श्राद्ध विभिन्न कारणवशले जुठो परेर, सुत्केरा परेर अथवा श्रीमती रजस्वला भएर विभिन्न केही कारणवशले रोकियो भने पनि हामीहरूले चाहिँ 16 श्राद्धमा गर्न नसकेको श्राद्ध उता दुर्गा पक्षको पञ्चमी तिथिसम्म अथवा भरणी नक्षत्र, व्यतिपात योग, औँसी तिथि अथवा गाईतिहारी औँसीसम्म भए पनि हामीले श्राद्ध गर्नै पर्दछ। यदि गर्दैन भने ऊ चाहिँ उसका पितृहरू निराश भएर जान्छन्। पितृ निराश भएर गएपछि त उसको चाहिँ अब पितृदोषको ऊ भागी बन्नु पर्दछ। त्यो भएको कारणले 16 श्राद्ध त झन् गर्नै पर्ने हुन्छ। अब श्राद्ध नगरे के हुन्छ, श्राद्ध नगरे के हुन्छ भन्ने विषयमा धेरैले सोध्नु भएको छ। श्राद्ध नगर्नाले ठुलो हानि हुने कुराहरू चाहिँ शास्त्रमा बताइएको छ, जसले तपाई हामीलाई अचम्मित पार्न सक्छ। श्राद्ध तत्त्व जुन चाहिँ छ, श्राद्धलाई चाहिँ के भनिएको छ त भन्दाखेरि व्यक्तिको मृत्यु भइसके पछाडि हामीले चाहिँ उसको चाहिँ शरीर जल्दछ, आत्मा त अजर छ, अमर छ, जल्दैन, आत्माले चाहिँ नयाँ यात्रा गर्दछ। र हामीले चाहिँ 10 दिनसम्म दिएका मान्छेको मृत्यु भइसकेपछि उसको चाहिँ हामीले मृत्यु भइसके पछाडि मरेको ठाउँदेखि लास जलाउने ठाउँसम्म जाँदाखेरि दिएका पिण्ड के अरे शरीर जलाइसकेसम्म दिएका 6वटा पिण्डले चाहिँ त्यो वरिपरि रहेका भूतप्रेतदेखि लिएर त्यो ठाउँका देवता अधिष्ठात्रीहरू इत्यादिलाई चाहिँ हामीले दिन्छौँ, उनीहरूको चाहिँ प्रसन्नताका निमित्त, उसको चाहिँ बाटो खुल्ला गर भन्नका निमित्त। र उसको पहिलो दिनदेखि 10 दिनसम्म ढिकुरो उठाउँदासम्म 10 दिनसम्म दिएका पिण्डले चाहिँ उसको चाहिँ नयाँ शरीरको निर्माण हुन्छ। किनकि त्यो आत्मालाई त एउटा शरीर चाहिन्छ। आत्मा भनेको त ड्राइभर जस्तो, ड्राइभर बिना गाडी त बस्न सक्दैन, आत्मा बिना शरीर बस्न सक्दैन। त्यसैले उसका लागि शरीर निर्माण गर्दछौँ। र यदि 10 दिनसम्मको कामै भएको छैन, ढिकुरो उठाउने कामै भएको छैन भने त्यो आत्मा भड्किन्छ, हैन, त्यो आत्माको चाहिँ मुक्ति हुँदैन। तपाईँले जति दान धर्म गरे पनि त्यो चाहिँ त्यसको मुक्ति हुँदैन। र ढिकुरो उठाएर 10 दिनमा ढिकुरो फोरेपछि त्यो एक हातको चाहिँ शरीर भएर चाहिँ ऊ चाहिँ अगाडि बढ्दछ। 10 दिनपछि चाहिँ बल्ल उसलाई चाहिँ भोक तिर्खा लाग्दछ। 11 दिनको दिनमा गरिने मध्यम षोडशी, उत्तम षोडशी जस्ता श्राद्धहरूले चाहिँ उसले चाहिँ प्राप्त गर्दछ अनि खाँदैछु अगाडि बढ्दछ। र 12औं दिनका दिनमा गरिने सपिण्डी श्राद्धले उसको चाहिँ उसको गोत्र वंश अनुसार चाहिँ ऊ चाहिँ आफ्नो चाहिँ पुरुष छ भने पुरुषहरूमा गएर मिल्दछ, महिला छ भने चाहिँ महिलाहरूमा गएर मिल्दछ। त्यसपछि उसको यात्रा सुरु हुन्छ। यसरी चाहिँ हामीले चाहिँ यो कर्म हुन्छ। यदि यो कर्म नै भएको छैन भने के हुन्छ त भन्दाखेरि त्यो प्रेत आत्मा भड्किन्छ भनेर चाहिँ बताइएको छ। यो तपाईँहरूले गरुड पुराणबाट सुन्दा पनि पक्कै पनि सुन्नुभएको छ। त श्राद्ध नगर्नाले ठुलो कष्ट हुन्छ। श्राद्ध नगर्नाले मृत व्यक्तिलाई पनि कष्ट हुन्छ र त्यसका चाहिँ सन्तानलाई पनि पाइला पाइलामा कष्ट हुन्छ भनेर चाहिँ बताइएको छ। श्राद्धम न कुरुते मोहायत तस्य रक्तम पिबन्ति ते। साथ के भनिएको छ भन्दाखेरि जसले श्राद्ध गर्दैन त्यो मृत व्यक्ति, मृत प्राणीले बाध्य भएर श्राद्ध नगर्नेवालाको चाहिँ वंशको चाहिँ रगत चुस्दछ भनिएको छ। श्राद्धम न कुरुते मोहात तस्य रक्तम पिबन्ति ते, ब्रह्म पुराणमा त्यो श्राद्ध नगर्ने व्यक्तिको चाहिँ रगत चुस्दछन्, त्यो बाध्य भएर चाहिँ चुस्दछन् भनेर बताइएको छ। र अर्को के भनिन्छ भने साथै पितृहरूले श्राप दिन्छन्। पितरस तस्य शापम दत्त्वा प्रयान्ति च, नागरखण्डमा भनिएको छ कि पितृले चाहिँ श्राद्ध गर्दैन भने श्राप दिन्छन्। त यस्तो चाहिँ त यो यदि श्राप भइसके पछाडि त्यो परिवारमा जीवनभरि कष्ट झेल्न पर्दछ, त्यसको चाहिँ वंशमा चाहिँ सन्तानको उत्पत्ति हुँदैन, हैन, कोही पनि व्यक्ति चाहिँ निरोग रहन सक्दैन, रोगले अत्यन्त सताउँछ, अत्यन्त छिटो मृत्यु हुन्छ, दुर्घटनाहरूले सताउँछ, उसले चाहिँ कल्याण गर्न सक्दैन, जिउँदो हुँदासम्म पनि दुःखमा जिन्दगी जान्छ र मरेपछि पनि नरकमा जानु पर्दछ, पितृदोष चाहिँ हुन्छ र उसका सन्तानमा पनि पितृदोष देखिन्छ। उपनिषदमा भनिएको छ देवपितृकार्याभ्याम न प्रमादितव्यम, देवता तथा पितृको चाहिँ कार्यमा मनुष्यले कहिल्यै पनि प्रमाद गर्नु हुँदैन, भने कि कहिले पनि देवताको पूजा यो चाहिँ म गर्दिनँ, पितृको पूजा गर्दिनँ भन्नु हुँदैन। यदि उसले चाहिँ गर्दैन भने उसलाई प्रत्यवाय लाग्दछ। त्यो भएको कारणले श्राद्ध गर्नै पर्दछ। एकोदिष्ट श्राद्ध जस्तै, तिथि श्राद्ध जस्तै 16 श्राद्ध पनि अत्यन्तै अनिवार्य छ। तपाईहरुले यो कुरा बुझ्नुहोला। पक्कै पनि मैले भन्न खोजेका कुराहरू कतिको बुझ्नुभयो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै हजुरहरू मसँग व्यक्तिगत रूपमा केही कुराकानीहरू गर्न चाहनुहुन्छ, तपाईँहरू घरमा धार्मिक अनुष्ठान, भागवत सप्ताह इत्यादिहरू लगाउन चाहनुहुन्छ भने मेरो बसाई काठमाडौँमा रहेको छ। कुनै पनि ठाउँबाट, देश तथा विदेशको कुनै पनि ठाउँबाट अथवा काठमाडौँमा हुनुहुन्छ, घरमा अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9742330025, 9742330025 रहेको छ। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर समेत तपाईँले मलाई फलो गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।